बेसिकल्ली सफ्ट स्किल्स भन्ने बित्तिकै मानिसको बिहेभियरसँग रिलेटेड स्किल्सहरू बुझिन्छ र यसले मानिसको पर्सनल एट्रिब्युट र पर्सनल डेभलपमेन्टको कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ। हुन त यो सफ्ट स्किल्स भन्ने कुरा पारिवारिक कुराहरूदेखि लिएर अरू किसिमका जबहरूमा पनि त्यत्तिकै उपयुक्त हुन्छन् र आवश्यक हुन्छन् र ब्याङ्किङ करियर चाहिँ सर्भिस रिलेटेड इन्डस्ट्रीको करियर भएको हुनाले गर्दाखेरि यसमा हामीले हरेक क्षेत्रमा मानिसहरूसँग इन्टरेक्सन गरेर काम गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सफ्ट स्किलको महत्त्व एकदमै ज्यादा रहन्छ। पहिलो सफ्ट स्किल छ पोजिटिभ एटिट्युड। पोजिटिभ एटिट्युड भन्ने बित्तिकै कुनै पनि सिचुएसन, कुनै पनि किसिमका घटनाहरूलाई पोजिटिभ ढङ्गले सोच्ने प्रवृत्ति भन्ने बुझाउँछ। हामीले काम गर्ने सन्दर्भमा हरेक क्षेत्रमा पोजिटिभ र नेगेटिभ कुराहरू सँगसँगै पाउँछौँ। कसैले पोजिटिभलाई बढी महत्त्व दिइरहेका हुन्छन् भने कसैले नेगेटिभलाई बढी महत्त्व दिइरहेका हुन्छन्। तर माइन्डसेटै हाम्रो नेगेटिभ भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि राम्रो कुरालाई पनि हामीले नराम्रो तरिकाले चाहिँ हेर्न सुरु गर्छौँ। जस्तै एक्जाम्पलको लागि कुनै एउटा गोल सेट गरियो, सुरुमै हामीले त्यो गोल त एचिभै हुन सक्दैन, यो त सम्भवै छैन भनेर सुरु गऱ्यौँ भनेदेखि त्यो नेगेटिभ माइन्डसेट भयो। होइन, हामीले कोसिस गर्नुपर्छ, जसरी पनि हामी गर्न सक्छौँ, टिम मिलेर गऱ्यो भनेदेखि असम्भव केही पनि छैन भनेर अगाडि बढ्नु भनेको पोजिटिभ एटिट्युड हो।